यदि तपाईहरू बाइक वा स्कुटरको लाइसेन्सको तयारी गरिरहनु भएको छ र रिटर्न इक्जाममा के कस्तो प्रश्न आउला भनेर चिन्ता गर्नु भएको छ भने तपाईहरूलाई म आज रिटर्न इक्जाम सम्बन्धी प्रश्न उत्तर लिएर आएको छु। तपाईहरूले चाहिँ रिटर्न इक्जाम दिन जाँदाखेरि जम्मा 25वटा क्वेसन सोध्छ भने 25वटा मध्ये 15वटा मिलाउनु भयो भने तपाईहरू पास हुनुहुन्छ। अनि रिटर्न इक्जाममा चाहिँ अब्जेक्टिभ क्वेसन सोध्छ, एउटा क्वेसन सोध्छ, यसरी एउटा क्वेसन सोध्छ भने चारवटा अप्सन दिएको हुन्छ, चारवटा अप्सन मध्येबाट एउटा टिक लाउनु पर्दछ तपाईहरूले चारवटा अप्सन मध्येबाट। अनि रिटर्न इक्जामको लागि चाहिँ नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ 500वटा प्रश्नको सेट तयार गरेको छ र तपाईहरूलाई त्यही 500वटाबाटै चाहिँ 25वटा प्रश्न सोध्ने हो। त्यो 500वटा भन्दा बाहिर सोध्दैन। त्यो 500वटा एकचोटि सरर मेरो युट्युब भिडियोमा म हाल्छु सबै प्रश्न र एन्सर सहित। एकचोटि सरर सुनेर मात्र जानुभयो भने पनि तपाईहरूलाई काफी हुन्छ। ल अब सुरु गरौँ। बाट प्रश्न सुरु हुन्छ। एक नम्बरमा रहेको छ जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? यसको एन्सर रहेको छ ख नम्बरको पैदल यात्रीले बाटो काट्नको लागि सही एन्सर रहेको छ। अनि दोस्रो नम्बरमा छ बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? यसको अप्सन रहेको छ 1 गियर, 2 गियर, 3 गियर, 4 गियर। सही एन्सर रहेको छ 1 गियर क नम्बरको। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? बायाँ साइड, दायाँ साइड, दुवै साइड, माथिका सबै भनेको छ। यसको सही उत्तर ख नम्बरको दायाँ साइडबाट गर्नुपर्छ। यो हामीलाई थाहा भएकै हो। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? यसको सही एन्सर रहेको छ माथिका सबै। यसमा चाहिँ अप्सनहरू दिएको छ हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियम पालना गर्ने, निषेधित कार्य नगर्ने, यो माथिका सबै हो। 5 नम्बरमा रहेको छ गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नु पर्दछ? दुवै ब्रेकलाई एकैपटक थिच्ने, पछाडिको ब्रेक बेसरी थिच्ने, इन्जिन अफ गर्ने, गियर डाउन गर्ने। यसको एन्सर रहेको छ दुवै ब्रेकलाई एकैपटक थिच्ने। मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? अप्सनमा छ यातायात व्यवस्थापन विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्थापन कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही एन्सर रहेको छ ग नम्बरको यातायात व्यवस्थापन कार्यालय। अनि 7 नम्बरमा छ इम्बोस्ड नम्बर प्लेट बिक्रीमा के गर्नुपर्दछ? यसको सही एन्सर रहेको छ ग नम्बरको यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। 8 नम्बरको क्वेसन छ इम्बोस्ड नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेलले लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्कले लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ ग नम्बरको प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? यसको सही एन्सर सिधै पार्किङ लाइट भन्ने थाहा छँदैछ हामीलाई। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नु पर्दछ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, निश्चित नियम छैन। अहिले पछिल्लो समयमा चाहिँ अनलाइन फारम भएको छ है त। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडी भाडा उठाउने, सडक सफाइ गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइनन्। गको कन्डिसन चेक गरेर गाडी चलाउने। अनि त्यसपछि 12 नम्बरमा रहेको छ ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षामा सिकाउने, सवारी चलाउन प्रशिक्षण दिने। घ नम्बरको सवारी चलाउन प्रशिक्षण दिने। अनि 13 नम्बरमा छ कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा। यसको सही एन्सर क र ख दुवै। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? स्कुले विद्यार्थी, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई। घ नम्बरमा माथिका सबै। यसको एन्सर सब माथिका सबै। ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै। यसको सही एन्सर माथिका सबै। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ?
जेब्रा क्रसिङ, सबवे, आकाशे पुल, माथिका सबै। यसको एन्सर माथिका सबै। सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? गति सीमित गर्नु पर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ, कुनै पनि होइन। यसको सही एन्सर क नम्बरको गति सीमित गर्नु पर्दछ। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। यसको सही एन्सर ग नम्बरको सब वाहन, दमकल र एम्बुलेन्स। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? गति बढाउने, हर्न बजाउने, साइड नदिने, स्लो गरी साइड दिने। यसको सही एन्सर घ नम्बरको स्लो गरी साइड दिने। जेब्रा क्रसिङको रेखाङ्कन कुन रङले गरिएको हुन्छ? सेतो र कालो, पहेँलो र सेतो, कालो र पहेँलो, पहेँलो र निलो। यसको सही एन्सर सेतो र कालो। टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने। यसको एन्सर माथिका सबै। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने। यसको एन्सर सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्दछ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा हेर्ने, माथिका सबै अवस्थामा हेर्ने। सही एन्सर माथिका सबै अवस्थामा हेर्ने। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, ट्राफिक जाम भएको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा। यसको सही एन्सर विद्यालय र अस्पताल नजिक। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक गर्ने, हेलमेट लगाउने। यसको एन्सर भनेको हेलमेट लगाउने। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्छ? चक्का चिप्लिने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्यापिने, माथिका सबै। यसको सही एन्सर माथिका सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट। यसको सही एन्सर भनेको ब्रेक लाइटबाट। अनि 29 नम्बरमा रहेको छ, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? यसको सही एन्सर दुईजनाले। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, कुहिरो लागेको बेलामा। यसको सही एन्सर माथिका सबै घ नम्बरको। मोटरसाइकल चलाउनु पूर्व कुन कुरामा ध्यान दिनु पर्दछ? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिका सबै। यसको सही एन्सर माथिका सबै। विद्यालय तथा अस्पताल सवारी अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न, माथिका सबै। यसको एन्सर भनेको माथिका सबै गर्नु हुँदैन। 33 नम्बरमा रहेको छ, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनामूलक, प्रतिबन्धात्मक र माथिका सबै छ। यसको सही एन्सर सूचनामूलक। रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ? हेडलाइट हाई र डिम गरेर। यसको सही एन्सर भनेको हेडलाइट हाई र डिम गरेर। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? दायाँबाट आउनेलाई, बायाँबाट आउनेलाई, दायाँ पछाडिबाट आउनेलाई, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर दायाँबाट आउनेलाई। लेन अनुशासन भनेको के हो? जेब्रा क्रसिङमा रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने। यसको सही एन्सर भनेको आफ्नो लेनबाट मात्र सवारी चलाउने। क्वेसन खासै गाह्रो हुँदैन, कुनै कुनै भनेको यसै आफैलाई थाहा भइरहेको हुन्छ, अनि कुनै कुनै मात्र भनेको चाहिँ थाहा नभएका हुन्छन्। लगभग लगभग प्राय जस्तो भनेको थाहा भएकै हुन्छन्। कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, पर्यटकको सवारीमा, रातो नम्बर प्लेटको सवारीमा, कूटनीतिक सवारीमा। यसको एन्सर रहेको छ क नम्बरको दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। फुटपाथ किन बनाइएको हो? पैदल यात्री हिँड्न। यसको सही एन्सर भनेको पैदल यात्री हिँड्न। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? गल्ती छैन भने जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, गाडी छोडेर भाग्ने, यसको सही एन्सर भनेको नम्रतापूर्वक गल्ती महसुस गर्ने। सडक रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? सेतो र पहेँलो, हरियो र पहेँलो, निलो र रातो, कालो र पहेँलो। सही एन्सर भनेको सेतो र पहेँलो। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सवारी साधनको गति बढाउन, मेन रोडको बिचमा गाडी रोक्न, सिग्नल नदिई प्रवेश गर्न, माथिका सबै। यसको सही एन्सर भनेको घ नम्बरको माथिका सबै। अग्नि यन्त्र भनेको के हो? इन्जिन चिसो पार्ने प्रयोग गरिने, जाडोमा पाटपूर्जा हिट प्रयोग गर्न प्रयोग गरिने, आगो बाल्न प्रयोग गरिने, आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको सही एन्सर भनेको आगो निभाउन प्रयोग गरिने यन्त्र। अनि 43 नम्बरमा रहेको छ, मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुपर्दछ? सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउनु पर्छ। किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु। सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु। आवश्यकता अनुसार माथिका सबै गर्छु। यसको सही एन्सर क नम्बरको सुरक्षित तवरले किनारमा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। यसको सही एन्सर साइड दिने। सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन, माथिका सबै। यसको सही एन्सर माथिका सबै। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? यसको सही एन्सर मोटरसाइकल। यो थाहा छँदैछ सबैलाई। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्दछ? क्लच, हेडलाइट, फुटब्रेक, माथिका सबै। क्लच। 48मा रहेको छ, उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ? ओह्रालोमा गइरहेको सवारीलाई, उकालोमा गइरहेको सवारीलाई, जसले दिए पनि हुन्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ ख नम्बरको उकालोमा गइरहेको सवारीलाई। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्दछ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ बायाँ साइड लाइट दिई मोड्ने। मोटरसाइकल चलाउँदा के अनिवार्य छ? चस्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने, हेलमेट लगाउने। यसको सही एन्सर रहेको छ हेलमेट लगाउने। सवारीलाई मोड्दा कुन बत्ती प्रयोग गर्नुपर्दछ? सवारीलाई मोड्दा कुन बत्ती प्रयोग गर्नुपर्छ? Fog light, headlight, brake light, side light. यसको सही एन्सर रहेको छ साइड लाइट। सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, माथिका सबै। यसको सही एन्सर माथिका सबै। सडक पार गर्दा कसरी गर्नुपर्दछ? दौडेर पार गर्नुपर्छ, हिँडेर अडिँदै गरेर एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। यसको सही एन्सर जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? स्लो स्पिडमा गाडी चलाउँदा, मिडियम स्पिडमा चलाउँदा, हाई स्पिडमा चलाउँदा, स्लो स्पिड र मिडियम स्पिडमा चलाउँदा। सही एन्सर हाई स्पिडमा चलाउँदा हामीलाई थाहा छँदैछ। इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ? सवारी दर्ता गर्नुपर्छ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ, माथिका सबै। यसको सही एन्सर माथिका सबै। साइड रोड भनेको कस्तो सडक हो? सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बिचको सडक, सडकको बायाँतिरको सडक, मूल रोडको मूल सडकमा जोडिने साना सडक। सही एन्सर घ नम्बरको मूल सडकमा जोडिने साना सडक। ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नु पर्दछ? 1 नम्बर गियरमा, टप गियरमा, जुन गियरमा ओभरटेक सुरु भएको त्यसैमा जुन सुकै राखे पनि हुन्छ, 1 नम्बर गियरमा। सवारीको सुरक्षा भन्नाले केलाई जनाउँछ? बाटोमा गरिने पार्किङ, सवारीलाई न्युट्रलमा राख्ने, सवारीको लक गर्ने, ओह्रालोमा गरिने पार्किङ। सही एन्सर रहेको छ सवारीलाई लक गर्ने। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? अनियन्त्रित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभरटेक ओभर कन्फिडेन्स हुँदा, माथिका सबै। सही एन्सर भनेको माथिका सबै। सडकको किनारा कस्तो रङले मार्किङ गरिएको हुन्छ? कालो, रातो, पहेँलो, सेतो। सही एन्सर पहेँलो।
81 मोटरसाइकल रोक्दा के गर्नुपर्दछ? दुवै ब्रेक एकैचोटि लगाउने, गियर डाउन गर्ने, क्लच लिने, फुट ब्रेक लगाउने, दुवै ब्रेक एकैचोटि लगाउने। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? यसको सही एन्सर इन्जिन। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्दछ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, माथिका सबै। यसको सही एन्सर भनेको माथिका सबै। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? आफ्नो गाडीको गति बढाउने, हर्न बजाउने, आफ्नो सवारी स्लो गरी साइड दिने। यसको सही एन्सर माथिका सबै। मोटरसाइकलको मुख्य काम के हो? सरसामान बोक्ने, छिटो सरितो यात्रा गर्ने, यात्रा ओसार्ने, माथिका सबै। सही एन्सर भनेको छिटो सरितो यात्रा गर्ने। सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? यातायात व्यवस्थापन विभाग, ट्राफिक प्रहरी, कर दुवै, कुनै पनि होइनन्। क र ख दुवै, यातायात व्यवस्थापन विभाग र ट्राफिक प्रहरी दुवै हुन्। पानीमा चक्का डुबेमा कुन गियर लगाउनु पर्दछ? यसको सही एन्सर भनेको 1 नम्बर गियर। हर्नको प्रयोग कसरी गर्नुपर्छ? नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, हर्न बजाउँदै कुदाउने, हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, हर्न बजाउँदै नबजाउने, नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। यसको सही एन्सर। सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? स्कुल विद्यार्थीलाई, शारीरिक अशक्तलाई, बुढा बुढीलाई, निजी सवारीलाई। यसको सही एन्सर निजी सवारीलाई चाहिँ प्राथमिकता दिइरहनु पर्दैन। तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। सही एन्सर साइड दिने। सार्वजनिक सवारी साधनमा कतिजनासम्मलाई यात्रा गर्न मिल्छ? यसको सही एन्सर भनेको सिट सङ्ख्या जति छ त्यति सिट सङ्ख्या बराबर। कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसमा दूरीको कायम राख्नुपर्दछ? सवारी भएको बेलामा, घाम लागेको बेलामा, पानी परेको बेलामा, हुस्सु र कुहिरो लागेको बेलामा। सही एन्सर भनेको हुस्सु र कुहिरो लागेको बेलामा दूरी कायम गर्नुपर्दछ। भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्दछ? रोकेर साइड दिने, हर्न बजाउने, गाडी स्लो गर्ने, माथिका सबै। रोकेर साइड दिने। तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? रेल, प्लेन, पानीजहाज। पानीजहाज माथिका सबै, माथिका सबै थाहा छँदैछ। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँ बायाँ मुड्दा, जेब्रा क्रसिङ गर्दा। सही एन्सर भनेको जेब्रा क्रसिङ गर्दाखेरि। सवारी चलाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्दछ? सवारीको अवस्था, इन्धन, क्लच र एक्सिलेटर, माथिका सबै। यसको सही एन्सर भनेको माथिका सबै। जेब्रा क्रस सडकको कुन भागमा राख्नुपर्दछ? मुख्य चोकमा, प्रत्येक चोकमा, चोक बाहेक अरू भागमा, माथिका सबै। मुख्य चोकमा राख्नुपर्छ जेब्रा क्रस। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्दछ? दोबाटो, चौबाटो, बाक्लो बस्ती भएको ठाउँमा, माथिका सबै। सही एन्सर भनेको माथिका सबै। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? हेडलाइट बाल्दा, क्लच थिच्दा, बिस्तारै ब्रेक लगाउँदा, कुनै पनि होइन। सही एन्सर भनेको बिस्तारै ब्रेक लगाउँदा। कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लु बुक बोकिरहनु पर्दैन? मोपेड, स्कुटर, मोटरसाइकल, गियरवाला साइकल। गियरवाला साइकलले बोक्दाखेरि चाहिँ केही पनि चाहिँदैन है त। 1 नम्बर गियरमा मोटरसाइकल चलाउन उपयुक्त सडक कुन हो? उकालो सडक, तेर्सो सडक, घुमाउरो सडक, माथिका सबै। सही एन्सर भनेको क नम्बरको उकालो सडक। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? कालोपत्रे, ग्राभेल सडक, रुट कायम नभएको पहाडी सडक। सार्वजनिक सवारी चाहिँ रुट कायम नभएको सडकमा सञ्चालन गर्नु हुँदैन। सही एन्सर भनेको ग, रुट कायम नभएको। कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? Motorcycle, scooter, electrical cycle, moped. सही एन्सर भनेको इलेक्ट्रिकल साइकल। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? पार्किङ स्थलमा पार्किङ गर्ने, नो पार्किङ, खाली स्थानमा पार्किङ गर्ने, सडकमा पार्किङ गर्ने। सही एन्सर भनेको ख नम्बरको पार्किङ स्थलमा पार्किङ गर्ने। बाक्लो कुहिरो वा हुस्सु लागेको बेलामा सवारी साधन देख्दा कुन बत्ती बाल्नु पर्दछ? Headlight, brake light, fog light, side light. सही एन्सर भनेको फग लाइट बाल्नु पर्दछ। सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्दछ? यो रातो बत्ती भनेको ब्रेक लाउँदा बल्दछ। विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? ट्रली बस, रिक्सा, ग्यास टेम्पो, माथिका सबै। यसको भनेको ग्यास टेम्पो, ग्यासबाट चल्ने भयो यो।
अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्दछ? सतर्कपूर्वक बिस्तारै हर्न नबजाई माथिका सबै। सही एन्सर भनेको माथिका सबै। उकालोमा गाडी रोक्दा के के गर्नु पर्दछ? ओठ लगाउने, पहिलो गियरमा राख्ने, ह्यान्ड ब्रेक लगाउने, माथिका सबै। यसको सही एन्सर भनेको माथिका सबै गर्नुपर्दछ हामीले। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाइन्छ भनेको यो आफूभन्दा अगाडि गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइट, चालकको इसाराबाट, साइलेन्सरको धुवाँ कमबाट, मोबाइलको फोनबाट। यसको चाहिँ यहाँ घ नम्बरको मोबाइल फोनबाट भनेको रहेछ, तर यो गलत हो। सही एन्सर भनेको चाहिँ क ब्रेक लाइट हो है त, यो नचुकिने होला ब्रेक लाइटबाट। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? राम्रो देखाउन, ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, दुर्घटना भए कम क्षति होस् भनी, माथिका सबै। यसको सही एन्सर भनेको दुर्घटना भए कम क्षति होस् भनी। अनि 92 नम्बरमा छ, टी जङ्क्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्दछ? दायाँ बायाँको सवारी पास हुन दिने, सवारी रोक्ने, गति कम गरी सुरक्षित बाटो आएपछि मात्र अगाडि बढ्ने, यो गर्नुपर्दछ है त। घ नम्बरको गति कम गरी सुरक्षित बाटो आएपछि मात्र अगाडि बढ्ने। घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ? घुमेर जाने, सिधा जाने दुवैले कुनै पनि होइन। यसको सही एन्सर भनेको चाहिँ सिधा जानेले पाउँदो रहेछ है त प्राथमिकता। सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? हरियो रातो पहेँलो रातो हरियो पहेँलो हरियो पहेँलो रातो पहेँलो हरियो रातो। यसको सही एन्सर भनेको घ नम्बरको पहिलो हरियो अनि पहेँलो अनि रातो। फग लाइट कस्तो रङको हुन्छ? सही एन्सर भनेको पहेँलो रङको हुन्छ। ब्लु बुक कहाँ राख्नु पर्दछ? चालकसँगै राख्नु पर्दछ है त ब्लु बुक। मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्दछ? दायाँ खुट्टाले के नियन्त्रण गर्दछ? क्लच, ब्रेक, एक्सिलेटर, माथिका सबै भनेको छ ब्रेक नियन्त्रण गर्दछ। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्दछ? बायाँ खुट्टा भनेको देब्रे खुट्टा है त। देब्रे खुट्टाले के नियन्त्रण गर्दछ भन्दाखेरि क्लच, ब्रेक, एक्सिलेटर, गियर। के नियन्त्रण गर्दछ भन्दाखेरि गियर नियन्त्रण गर्दछ। दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्दछ? क्लच, ब्रेक, एक्सिलेटर, क र ख दुवै। क र ख दुवै भनेको क्लच र ब्रेक दुवै नियन्त्रण गर्दछ। बायाँ हात भनेको देब्रे हातले। दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्दछ? क्लच, ब्रेक, एक्सिलेटर, क र ख र ग दुवै भनेको छ। यसमा चाहिँ हामीले ख र ग दुवै भनेको क्लच र ब्रेक दुवै। ल साथीहरू, आजलाई चाहिँ यो पार्टमा चाहिँ 100वटा क्वेसनको मात्र मैले गराएँ भने अब अर्को पार्टमा भनेको चाहिँ तपाईँहरूलाई म सबै 500वटा नै गराउने छु। अहिलेलाई यति नै। अब अर्को पार्टमा let's meet in another part.